येशू ख्रीष्टको नाउँमा सम्पूर्ण दर्शकवृन्दलाई जय मसीह, नमस्ते अनि स्वागत गर्दछु। म अनु राई फेरि आज पनि अध्याय 7 को सबात लेसन लिएर उपस्थित भइसकेको छु, जसको शीर्षक रहेको छ जीवनको रोटी र पानी। गत हप्ता हामीले लाल समुद्रको विषयमा हेरेका थियौँ भने आज हामी लाल समुद्र पार गरेपछिको के कस्तो घटनाहरू घटेको छ भन्ने विषयमा हेर्छौँ। र मैले गतै हप्ता पनि तपाईँहरूलाई जानकारी दिइसकेको थिएँ, आज चाहिँ हामी प्रस्थान 15 देखि 18 सम्म चाहिँ रहेर हेर्नेछौँ भनेर। र आज चाहिँ हाम्रो यो सबात लेसनको प्यानल डिस्कसनमा हाम्रो प्यानलिस्ट गेस्टहरू पनि उपस्थित भइसक्नु भएको छ। हामीसँग हुनुहुन्छ हाम्रो आदरणीय एल्डर सोमदाई, तपाईँलाई स्वागत गर्छु म।
जय मसीह।
जय मसीह। यसै गरेर म हाम्रो आदरणीय एल्डर सञ्जीव सरलाई पनि स्वागत गर्छु।
धन्यवाद।
र आउनुहोस्, अब हामी ढिला नगरिकन परमेश्वरसँग प्रार्थनाद्वारा आजको सबात लेसनको अगुवाई माग्नेछौँ। र यो प्रार्थना गरिदिनु हुनको लागि म हाम्रो आदरणीय एल्डर सञ्जीव सरलाई यो समय दिन्छु।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। स्वर्गमा विराजमान भएर बस्नुहुने अति नै पवित्र परमेश्वर, यो समय म तपाईँलाई धन्यवाद दिन चाहन्छु। फेरि पनि परमेश्वर, तपाईँले हामीलाई यो सुन्दर मौका दिनुभयो अनि फेरि पनि हामी यस साबत लेसन अध्याय 7 को बारेमा हामी प्यानल डिस्कसन गर्न गइरहेका छौँ। हाम्रो सबै टिममा तपाईँ रहनुभएको होस्, हाम्रो ओठमा तपाईँको वचन हालिदिनु भएको होस् र हामी सबैलाई र जसले यो भिडियोहरू हेर्नुहुन्छ उहाँहरू सबैलाई तपाईँले यो प्यानल डिस्कसनबाट आशिष प्रदान गर्नुभएको होस् भन्दै सम्पूर्ण बिन्ती अनि प्रार्थना येशू प्रभुको नाममा माग्दछु, आमेन।
आमेन।
आमेन। र यसै गरेर आउनुहोस्, हामी आजको याद गर्नुपर्ने पदमा जानेछौँ, जुन चाहिँ रहेको छ प्रस्थान 16:28-30। यो पढिदिनु हुनको लागि म यो समय हाम्रो आदरणीय दाईलाई दिन्छु।
तब परमप्रभुले मोशालाई भन्नुभयो, कहिलेसम्म तिमीहरू मेरा आज्ञा र मेरा आदेशहरू मान्न अस्वीकार गर्नेछौ? याद राख कि परमप्रभुले तिमीहरूलाई सबात दिनुभएको छ। यसै कारण परमप्रभुले तिमीहरूका निम्ति छैटौँ दिनमा 2 दिनको भोजन दिनुहुन्छ। सातौँ दिनमा तिमीहरू हरेक जहाँ छौ त्यही नै बसिरहनु। कुनै पनि मानिस आफ्नो डेराबाट बाहिर नजाओस्। यसकारण मानिसहरूले सातौँ दिनमा विश्राम गरे।
यहाँनिर चाहिँ विशेष गरेर छैटौँ दिनमा चाहिँ 2 दिनको भोजन दिनुहुन्छ र सातौँ दिनमा चाहिँ जो जति जहाँ छ त्यो ठाउँबाट अरू ठाउँमा नजाने भनेर जुन यो आज्ञा दिइराख्नु भएको छ, यसलाई अझ विस्तृत रूपमा हामी आउने सोमबारको पाठमा अवश्य पनि हेर्नेछौँ। र अब इजरायलीहरू त होइन लाल समुद्रहरू पार गरेर चाहिँ उनीहरू अब उजाड स्थान हुँदै प्रतिज्ञा गरेको देशतर्फ अगाडि बढ्दै थिए। र त्यो बढ्दै जाने क्रममा अस्तिको हप्ता पनि हामीले हेऱ्यौँ कि परमेश्वरले चाहिँ उनीहरूलाई स्ट्रेट बाटो लिएर गइराख्नु भएको थिएन, यानि कि सर्टकट लिएर जानु भएन होइन, सानो बाटो होइन, उनीहरूलाई चाहिँ घुमाएर पुरै उजाड स्थान हुँदै लिएर जाँदै हुनुहुन्थ्यो। र यो गर्नुको कारण चाहिँ विशेष भनेको चाहिँ परमेश्वर चाहनुहुन्थ्यो कि ती इजरायलीहरू अनुशासित होस् होइन, उनीहरूमा आत्मनियन्त्रणको त्यो भाव आओस्, आत्मत्यागको भावना होस्, उनीहरूमा निस्वार्थीपन आओस् होइन, उनीहरू चाहिँ एकदमै निस्वार्थी भावनाले अगाडि बढुन्, उनीहरूको भरोसा चाहिँ केवल परमेश्वरमा होस्, पूर्ण रूपमा भरोसा होस् भनेर पनि परमेश्वर चाहनुहुन्थ्यो। र यो कुराहरू उनीहरूसँग चाहँदा चाहँदै पनि अझै पनि त्यहाँनिर चाहिँ कतिपय अवस्थामा चाहिँ इजरायलीहरू चाहिँ गनगन गनगन गर्दै पनि गरेको घटना चाहिँ आज हामी हेर्नेछौँ। र यसै कारण आउनुहोस् त के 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 भनेर गनगन गरे, कुन कुन कुरामा गनगन गरे भन्ने क्रममा हेर्दाखेरि आइतबारको पाठमा हामी जानेछौँ, जहाँनिर चाहिँ शीर्षक दिएको छ तितो पानी भनेर। अब यहाँनिर हेर्छौँ भने विशेष गरेर यो तितो पानी भनेर जुन तितो पानीको विषयमा चाहिँ प्रस्थान 15:22-27 हामी पढ्न पाउँछौँ। अब कस्तो तितो पानी, के भयो, अनि यहाँनिर चाहिँ ती इजरायलीहरूले के को विषयमा गनगन गरे र परमेश्वरले कस्तो अलौकिक कार्यहरू गर्नुभयो भन्ने विषयमा हामी हेर्नेछौँ। र यो यसको विषयमा बुझाइदिनु हुनको लागि चाहिँ समय म हाम्रो आदरणीय दाइ सोमलाई दिन्छु।
हुन्छ, म केही पद पढेर सुरु गर्नेछु। यहाँ प्रस्थान 15:22 अगाडि हेऱ्यौँ भने हामीले यो कुराहरू हामीले पढ्न पाउँछौँ जुन तपाईँले भनिसक्नुभयो।
हजुर।
तब मोशाले इजरायलीहरूलाई लाल समुद्रबाट अगाडि डोर्याएर लगे र तिनीहरू सुरको उजाड स्थानतिर लागे। उजाड स्थानमा हिँड्दा 3 दिनसम्म तिनीहरूले पानी पाएनन् अनि मारा भन्ने ठाउँमा आएपछि माराको पानी तिनीहरूले खान सकेनन्, किनकि त्यो तितो थियो। यसैले त्यसको नाउँ मारा भयो। यसकारण मानिसहरू हामीले के पिउने भनेर मोसासित गनगनाउन लागे। तब मोसाले परमप्रभुलाई पुकार गरे अनि परमप्रभुले तिनलाई एउटा काठको टुक्रा देखाइदिनु भयो र तिनले त्यो पानीमा हाल्दा पानी मिठो भयो। त्यही नै परमप्रभुले तिनीहरूका निम्ति एक विधि र विधान बनाउनु भयो र उहाँले तिनीहरूको जाँच गर्नुभयो र उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँका आज्ञाहरूमा ध्यान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। अनि तिनीहरू एलिममा आइपुगे, जहाँ 12वटा पानीका मूल र 70वटा खजुरका बोटहरू थिए। मिश्र देशको दासत्वबाट उद्धार गरेर मोसाले ल्याइसक्नु भएपछि, लाल समुद्र पनि पार गरिसक्नु भएपछि अब उनीहरू अगाडि बढे। अगाडि मोसाले डोर्याएर लानुभयो। लानु भएपछि 3 दिनको बाटोसम्म तिनीहरू अगाडि बढे, तर उनीहरूले पिउनको लागि पानी भेटाएन होइन। तिनीहरूले पानी भेटाएन। पानी नभेटाएपछि तिनीहरू एकदमै गनगनाउन लागे। जब पानी भएको ठाउँमा पनि पुगे 3 दिनपछि, फेरि पानी पिउँदाखेरि चाहिँ तितो पानी होइन, एकदम तितो पानी थियो, पिउन नसक्ने। त्यसपछि झन् तिनीहरू रिसाएर तिनीहरू अब गनगन गनगन गन गर्न थाले मोसासँग। तब मोसाले चाहिँ परमेश्वरलाई पुकार गर्नुभयो अनि परमेश्वरले एउटा काठको टुक्रा त्यो पानीमा हाल्नको निम्ति मोसालाई आज्ञा गर्नुभयो। अनि त्यसपछि उहाँले भनेको मोसाले चाहिँ त्यसै गर्नुभयो। त्यसपछि के भयो त? त्यसपछि चाहिँ तिनीहरूले त्यो पानी पिउन सके। त्यो तितो पानी मिठो भएको कुरा आज हामीले यो तितो पानी आइतबारको पाठमा हामीले पढ्न पाउँछौँ।
यो तितो पानीको विषयमा जुन दाइले भनिदिनु भयो, अनि त्यो तितो पानी जुन अब होइन उनीहरूलाई एकदमै तिर्खा लागेको समयमा, हामीलाई पनि कतिपय टाइममा चाहिँ एकदमै तिर्खा लागेको टाइममा आफूले भनेको जस्तो पानी होइन एकदम यसो त्यो खान पाएन भने कस्तो तिर्खा पनि मेटिँदैन। अब उनीहरूलाई पानी त थियो तर तितो, तर त्यस्तो अवस्थामा अब हामी के पिउने, फेरि किन हामीलाई चाहिँ यस्तो प्यासले यो होइन प्यासले चाहिँ मार्नको लागि यस्तो ठाउँमा ल्याउनु भयो भनेर फेरि गनगन गर्न थालेको अवस्था त्यहाँ हामी हेर्न सक्छौँ। र पछि गएर चाहिँ अब त्यहाँनिर हेर्छ भने त्यो तितो पानीमा चाहिँ परमेश्वरले फेरि मोसालाई चाहिँ एउटा काठको टुक्रा होइन त्यही पानीमा हाल्न लगाउनु भयो। अनि त्यो पानीमा त्यो काठको टुक्रा हालिसकेपछि फेरि त्यो तितो पानी चाहिँ मिठोमा परिणत भएको पनि हामीले यो स्टोरीमा पढ्न पाउँछौँ। अब यो तितो पानीलाई चाहिँ मिठोमा परिणत गर्नुभयो, अनि तर यहाँबाट पनि फेरि यो स्टोरीले चाहिँ हामीलाई शिक्षा पनि दिन्छ कि, तर त्यो शिक्षा चाहिँ के हो, किन यो कुरा चाहिँ हामीले जान्नुपर्ने एकदमै जरुरी छ भन्ने विषयमा पनि भनिदिनुहोस् न दाइ।
अब त्यो पानी तितो थियो, त्यसलाई परमेश्वरले काठको टुक्रा हाल्न लाउनु भयो र त्यो पानी तिनीहरूले पिउन सक्ने भयो। अब वास्तवमा त्यो काठको टुक्राले मात्रै त्यो मिठो हुने भन्दा पनि परमेश्वरले त्यसलाई चाहिँ परिणत गर्नुभयो, तितो पानीलाई तिनीहरूको निम्ति पिउन सक्ने पानी बनाउनु भयो। त्यो चाहिँ के हो भने परमेश्वरको शक्तिले त्यो काम गर्नुभएको हो। त्यो चाहिँ परमेश्वरको एउटा अलौकिक शक्ति हो। तिनीहरूले चाहिँ परमेश्वरमा विश्वास गरेको खण्डमा तिनीहरूको निम्ति परमेश्वरले कुनै कुराको अभाव, कुनै पनि कुराको दुःख कष्ट आउन दिनुहुने थिएन। परमेश्वर चाहिँ त्यस्तो अलौकिक काम गर्न सक्नुहुने परमेश्वर, शक्तिशाली परमेश्वर हुनुहुन्छ भन्ने कुरा उनीहरूले सदैव विश्वास गर्नुपर्ने थियो। अघि तपाईँले सुरुमा पृष्ठभूमिमा भन्नुभएको थियो इजरायलीहरूलाई किन उजाड स्थानको बाटो लग्नुभयो भनेर। योभन्दा अगाडिको पाठमा पनि हामीले भनेको थियौँ कि उनीहरूले लडाइँ गर्दाखेरि चाहिँ आत्तिएर उनीहरू फर्केर जाला भन्ने कुरा। त्यति मात्र नभएर तिनीहरू अनुशासित, परमेश्वरले सारा हृदयले पछ्याउनु पर्ने मानिसहरू हुनुपर्ने थियो। किनभने अब हामीले उजाड स्थानको 40 वर्षको यात्रा हामीले हेऱ्यौँ भने तिनीहरूले जहिले पनि गनगन गर्ने, जहिले पनि अविश्वास गर्ने, जहिले पनि शङ्का गर्ने, मोसालाई त एक किसिमले जिउनै नदिने मानिस उनीहरूले बनाउँछ नि त होइन। भनेपछि उनीहरू चाहिँ एकदमै दोमनको मानिसहरू, एकदमै अविश्वासी मानिसहरू हुन् कि तिनीहरू। त्यसकारण परमेश्वरले तिनीहरूलाई कनान देशमा पुर्याउनुभन्दा अगाडि चाहिँ तिनीहरूलाई चाहिँ शुद्ध र पवित्र पार्नुपर्ने थियो। जस्तो उनीहरूले उद्धार त पाए हो, त्यो चाहिँ अब हामीले अब मुक्तिको कुरा हामीले गऱ्यौँ भने मुक्तिको 3वटा प्रक्रिया हुन्छ होइन। त्यसमा चाहिँ पहिलो चाहिँ अब जस्टिफिकेसन होइन, भनेको चाहिँ धर्मीकरण।
होइन, उद्धार पाउनु, पापबाट क्षमा पाउनु। त्यसपछि चाहिँ सेन्टिफिकेसन भनेको पवित्रकरण। अब हाम्रो जीवनशैली रहन सहन चाहिँ पवित्र असल हुनुपर्ने, ख्रिस्टको जस्तो हुनुपर्ने कुरा। अनि त्यसपछि चाहिँ ग्लोरिफिकेसन भनेको चाहिँ हाम्रो शरीर र आत्माको पूर्ण रूपले उद्धार, हामीले नयाँ शरीर र नयाँ आत्मा पाउने र कुनै पनि पापको परिणाम, पापको एक्जिस्टेन्ट नहुने ठाउँमा हामीलाई लैजाने होइन त्यो। तर अब यिनीहरूलाई चाहिँ मिश्र देशको दासत्वबाट भर्खरै उद्धार गरेर ल्याउनु भयो, अर्थात् यिनीहरूले उद्धार चाहिँ पाए, तर यिनीहरूले चाहिँ सेन्टिफिकेसनको क्रममा छिर्नुपर्ने भयो। भनेको यिनीहरूको जीवनशैली राम्रो छैन, यिनीहरू अविश्वासी मानिसहरू, शङ्का गर्ने मानिसहरू छन्, हो, बारम्बार दुःख पर्दाखेरि परमेश्वरलाई बिर्सने मानिसहरू छन्। त यस्तो मानिस त काम छैन नि त, हो। त परमेश्वरले यिनीहरूको जीवनशैली, यिनीहरूको आचरणहरू सबै शुद्ध र पवित्र पार्नुपर्ने थियो, चरित्रमा यिनीहरू राम्रो हुनुपर्ने थियो र परमेश्वरलाई जस्तोसुकै दुःख आइपरे पनि परमेश्वरलाई पूर्ण रूपले भरोसा गर्ने मानिस हुनुपर्ने थियो। त्यसकारण यिनीहरूलाई चाहिँ यो बाटोबाट परमेश्वरले डोर्याउँदै हुनुहुन्थ्यो। र इसाई जीवनमा सबभन्दा राम्रो पक्ष चाहिँ, राम्रो कुरा चाहिँ इसाईहरूलाई चाहिँ येशू ख्रीष्टले हाम्रो पापको क्षमा गर्नुहुँदा एकदमै आनन्दित, खुसी, आनन्द लाग्ने कुरा हो। र येशू ख्रीष्टको दोस्रो आगमनमा हामी सबै स्वर्ग जान पाउँदा अत्यन्तै आनन्दको कुरा हो। तर बिचको कुरा जुन चाहिँ इजरायलीहरूले उजाड स्थानमा भोगे हो, त्यसलाई चाहिँ सेन्टिफिकेसनको पिरियड हो कि त्यो, तिनीहरूले आफ्नो चालचलन खराब कुराहरूलाई त्यागेर शुद्ध हुने समय। त्यस्तै हामीले पनि येशू ख्रीष्टलाई स्वीकार गरेर उद्धार पाएपछि हामीले त त्यतिकै अब त्यति नै समयमा स्वर्ग जाँदैनौँ, हामीले त इसाई जीवन जिउनु पर्ने हुन्छ। त्यो समय चाहिँ हाम्रो चाहिँ सेन्टिफिकेसनको समय हो। अर्थात् अघि भर्खरैसम्म चाहिँ हामीले के गरौँ, येशूलाई मुक्तिदाताको रूपमा स्वीकार गऱ्यौँ, त्यो हाम्रो विश्वास र येशू ख्रीष्टको बलिदानले हामीले उद्धार मात्र पायौँ। तर हाम्रो बानीहरू सायद चोर्ने बानी होला, ढाँट्ने बानी होला, छल्ने बानी होला, व्यभिचार गर्ने बानी होला, के भन्छ झगडा गर्ने बानी होला, होइन, हाम्रो स्वार्थको कुराहरू होला। यी कुराहरू चाहिँ प्रभु येशू ख्रीष्टलाई स्वीकार गर्दा म त्याग्छु, मेरो यो पापहरूले चाहिँ तपाईँ मर्नुभएको रहेछ र मलाई बचाउनु भएको छ आफ्नो प्राणको बलिदानले, अब म यी कुराहरू चाहिँ त्याग्छु भनेर बाचा मात्र गरेको हुन्छ विश्वासमा, हो। तर ती कुराहरू त अझै बाँकी हुन्छ नि त, त्यो बानीहरू त एकचोटि हट्दैन होइन, एकैचोटि। त्यो चाहिँ अब हामीले दिनौँ चाहिँ सेन्टिफिकेसनको प्रोसेसमा, पवित्रकरणको यात्रामा हामीले छोड्नुपर्ने हुन्छ। त आफूलाई मनपर्ने कुरा, खानेकुराहरू त्याग्नु पर्ला, मनपर्ने ड्रेसहरू त्याग्नु पर्ला, मनपर्ने फिल्महरू हेर्न छोड्नु पर्ला, विभिन्न कुराहरू हो। यो चाहिँ एकदमै दुःखको, आफूलाई दुःख हुने कुराहरू हो नि त। त्यस्तै इजरायली जातिलाई पनि उजाड स्थानमा एकदमै दुःखको समय थियो। उजाड स्थानमा उनीहरूलाई बस्ने घर राम्रो थिएन, आफै पाल टाग्नु पर्ने थियो, गाईबस्तु थियो, किरा पट्याङ्ग्रा आउँथ्यो होला, विभिन्न कुराहरूलाई खानाको अभावको गनगन कुरा हामीले सुन्न पाउँछौँ होइन, पानी पिउने छैन होइन। त यी कुराहरूले चाहिँ अब यी कुराहरूले चाहिँ तिनीहरूलाई चाहिँ तिनीहरूमा धैर्यता, तिनीहरूमा चाहिँ विश्वासको जाँच भइरहेको छ वा उनीहरूलाई चाहिँ परमेश्वरले सिद्धतामा, पवित्रतामा डोर्याइरहनु भएको छ।
भनेपछि जे होस् धेरै कुराहरू हामीले सिक्नुपर्नेछ होइन। अब म चाहिँ फेरि यो माराको जुन यो नै पानीकैमा फेरि फर्किन्छु, जहाँनिर चाहिँ अब विशेष गरेर यो स्टोरीबाट जब यसरी होइन पढ्दै गर्दाखेरि चाहिँ सिक्न सक्ने भन्ने कुरा चाहिँ अर्को दाइले धेरै कुरा बताइसक्नुभयो। अनि अर्को भनेको चाहिँ प्रभुको समयलाई चाहिँ हामीले पर्खिने गर्नुपर्छ, हामी धैर्य भएर चाहिँ पर्खिनुपर्छ है। किनभने यहाँनिर अब योभन्दा अगाडि यति धेरै अचम्मको कार्य गरेर परमेश्वरले सहायता गर्दै अगुवाई गर्दै ल्याउनु भएको छ। अब उनीहरूलाई एकदमै प्यास लागेको छ होइन, प्यास लागेको टाइममा जब पानी खायो तितो तितो हुने बित्तिकै अब फेरि यहाँ गनगन सुरु भइसक्यो। उनीहरूले त्यो सोच्नुपर्ने, सम्झिनुपर्ने, अहिले पानी तितो भयो भने के छ त, एकछिन पर्ख्यौँ न, परमेश्वरले केही न केही त प्रावधान मिलाउनु होला नि त, परमेश्वरले केही त गर्नुहुन्छ नि, हामीलाई तिर्खा लागेको टाइममा यत्तिकै छोड्नुहुन्न नि भनेर धैर्य गर्नुपर्ने, तर उनीहरूमा धैर्यता थिएन। र यहाँबाट हामीले सिक्नुपर्ने पाठ भनेको चाहिँ हामीले परमेश्वरको समयको प्रतीक्षा चाहिँ एकदमै धैर्य भएर गर्नुपर्छ।
एकदमै राम्रो कुरा गर्नुभयो। म जोडिहालेँ थोरै। 27 पदमा हेऱ्यो भने जब त्यो मारा भन्ने ठाउँबाट अलिकति मात्रै अगाडि बढेपछि तिनीहरू कहाँ पुगे त? एलिम भन्ने ठाउँमा पुगे होइन? हो, एलिम भन्ने ठाउँमा आइपुगेपछि त्यहाँ त पानीको त प्रशस्तै मुहान थियो नि त होइन?
हेर्नु त,
कति धेरै हेर्नु त पानीको होइन, 12वटा पानीको मूल भनेपछि प्रशस्त तिनीहरूले पिउने पानी पाउने ठाउँमा परमेश्वरले लगिँदै हुनुहुन्थ्यो, तर तिनीहरूमा धैर्यताको कमी भएको कुरा जुन तपाईँले भन्नुभयो एकदमै राम्रो कुरा थियो, तिनीहरूमा धैर्यता थिएन।
अलिकति धैर्य गरेको भए यहाँनिर यत्रो 12वटा पानीको मूल हुने ठाउँमा उनीहरू पुग्नेवाला थिए होइन त, तर उनीहरू चाहिँ एकदमै गनगन गरिरहेका थिए। र अर्को लेसन चाहिँ हामीले जुन अहिले सिक्न सक्छौँ कि परमेश्वरले चाहिँ के गर्नुहुन्छ त, मानिससँग चाहिँ सहकार्य गरेर काम गर्नुहुन्छ।
जस्तो त्यो टाइममा पनि अब परमेश्वरले चाहिँ के गर्नुभयो त, मोसाद्वारा चाहिँ अगुवाई गर्नुभयो। मोसालाई भन्नुभयो त्यो एउटा काठको टुक्रा लगेर चाहिँ त्यो पानीमा हालिदिए, त्यसपछि चाहिँ के हुन्छ त, त्यो पानी चाहिँ मिठो होइन, खानको लागि योग्य हुन्छ, मिठो हुन्छ भन्ने कुरा। हुन त अघि दाइले पनि भन्नुभयो त्यो काठ हालेर चाहिँ त्यो पानी तितोलाई परिणत गरेर मिठो होइन, तर त्यहाँनिर चाहिँ परमेश्वरले स्वयं, परमेश्वरको हात थियो, परमेश्वरले चाहिँ त्यो पानीलाई चाहिँ मिठो बनाउनु भएको थियो, तर माध्यम चाहिँ त्यो काठ र मोसा हुनुभयो होइन। र यही कुराहरू हो हामीले सिक्न सक्छौँ। अब यहाँनिर इजरायलीहरूको गनगन गर्ने यो कार्य त अझै पनि जारी नै छ है। भर्खर अब यहाँनिर सुरु मात्रै भएको छ, पहिलो गनगन नै उनीहरूले पानीको विषयमा गरे। यस्तै गनगन चाहिँ हजुर हजुर भन्नुहोस् न।
आइतबारको पाठमा म एउटा छुटेको कुरा भन्न मन लाग्यो होइन। तिनीहरू एकदमै गुनासो गर्ने र कचकच गर्ने होइन, परमेश्वरसँग झगडा गर्ने व्यक्ति भए पनि यही अध्यायको 26मा एउटा प्रतिज्ञा हामी पाउँछौँ। गनगन गर्ने अनि कचकच गरेको होइन गर्ने भए तापनि परमेश्वरले यहाँ एउटा अत्यन्तै सुन्दर प्रतिज्ञा गर्नुभएछ। त्यो चाहिँ मलाई छुटाउनै मन लागेन, जुन चाहिँ 26मा हामी पढ्न पाउँछौँ। र उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरको कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँको आज्ञाहरूमा ध्यान लगायौ र उहाँको सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छुइनँ, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। यो चाहिँ यसले चाहिँ हामीलाई आशा दिन्छ।
आमेन।
हामी आज पनि वर्तमान समयमा पनि हामी गनगन गर्छौँ होला, हामी असफल भइरहेका होला, हामीमा धैर्यता छैन होला होइन, हामी रिसाउँछौँ होला, तर पनि स्टिल हामीलाई आशा छ। किनभने परमेश्वरले हामीलाई म तिमीलाई बचाउँछु, तिमीहरू गल्ती गरेको भए तापनि मतिर फर्क न, पश्चाताप गर न, नम्र हौ न, अनि मेरो आज्ञा र मेरो विधिहरू पालन गर न, म तिमीहरूलाई होइन कुनै पनि रोगले चाहिँ मिश्रमा खनाएको कुनै पनि रोगले चाहिँ म तिमीहरूलाई अथवा विपत्तिले प्रहार गर्ने छुइनँ भनेको। अब अहिले हामीले विभिन्न होइन बाइबलको स्कलरहरूले होइन विभिन्न कुराहरू भनिराख्नुहुन्छ कि त्यतिखेरको रोगहरू चाहिँ मिश्रमा प्रहार गरेको रोगहरू चाहिँ मिश्रमा त्यो समयमा प्रहार भएको रोगहरू चाहिँ अहिले चाहिँ व्याप्त रूपमा फैलिरहेको भन्ने कुरा पनि गर्छ। जस्तै डायबिटिज होइन, त्यसमा ब्लड प्रेसर हाई छ नि, यो सबै कुराहरू यसमा जोडिन्छ। यो सबै कुरा हामीले परमेश्वरले दिनुभएको नीति नियममा हामी हिँड्छौँ भने यो रोग हामीमा आउने छैन, हामी उहाँको आज्ञा पालन गर्छौँ भन्ने कुरा पनि हामीले आइतबारको पाठमा बुझ्न सक्छौँ।
हुन्छ, आउनुहोस् हामी अगाडि बढ्नेछौँ। सोमबारको पाठमा हामी हेर्नेछौँ अब इजरायलीहरूको गनगन अझै कति कुन कुराहरूमा गनगन गरे होइन, अनि त्यो गनगनले पछि के भयो भन्ने विषयमा हामी हेर्नेछौँ, जुन चाहिँ रहेको छ प्रस्थान 16:1-36 आधारित। यसको विषयमा अब के विषयमा के गनगन गरे त भनेर यसको विषयमा फेरि सञ्जय सरले भनिदिनुहोस् न।
र अब तिनीहरू चाहिँ सारा समुदाय चाहिँ मोसा र हारूनसित के गर्न थाले त, गनगनाउन थाले भनेर प्रस्थान 16:2 लेखेको छ। अनि तिनीहरूले 3मा यसरी भनेको छ, अनि इजरायलीहरूले तिनीहरूलाई भने, हामी मिश्रमा मासुका कराईहरूको वरिपरि बसी अगाउन्ज खाना खान्थ्यौँ, त्यसै बेला हामी परमप्रभुको हातबाट मरेको भएदेखि असल हुने थियो, तर तपाईँहरूले हामी र हाम्रो यस जम्मै समुदायलाई भोकले मार्न उजाड स्थानमा ल्याउनु भएको छ। अब यहाँनिर पुरा खानाको अभाव भयो भन्ने कुरा चाहिँ लेखिएको छैन, तर अब अवश्य पनि खाना उनीहरूले ल्याएको, जगेडा गरिएको होइन, उनीहरूले अब उनीहरूको बथान पनि घटिरहेको थियो होइन, अब उनीहरूले के के खानेकुराको प्रावधान गरेको थियो, अवश्य पनि त्यो घटिरहेको थियो। तर यिनीहरूमा के छ, अब चिन्ता र फिक्री होइन बढी चाहिँ के त, यिनीहरूको चिन्ता र फिक्री चाहिँ बढी बढेको हामी यहाँनिर देख्छौँ।
यानि कि विशेष उनीहरूको गनगन चाहिँ त्यहाँनिर खानाकै विषयमा थियो।
खानामा थियो, हो खानामा थियो।
हजुर।
अब विशेष यिनीहरूको गनगनको विषय चाहिँ खानाको थियो। अब खाना चाहिँ विशेष गरी खानामा धेरै फँसेको पनि हामीले देखेको छौँ होइन, परीक्षामा फँसेको।
परीक्षामा होइन परिरहेको।
जस्तै हाम्रो पहिलो अभिभावक होइन, पहिलो मानिस आदम र हव्वा पनि खानामा नै परीक्षा आएको छ होइन, खानामा नै उनीहरू फँसेको छ। त्यसै गरी हामीले उत्पत्तिको पुस्तकमा हेर्छौँ भने एसाबले आफ्नो ज्येष्ठ अधिकार होइन खानाको लागि नै एकछिन भोक सहन नसकेर होइन, मलाई भोकले मलाई भाउन छुटेको छ, अनि त्यतिखेर याकुबले भन्दाखेरि तिम्रो ज्येष्ठ अधिकार मलाई देऊ न त भन्दाखेरि उसले ज्येष्ठ अधिकार पनि होइन एक अलिकति खानामा सरुवाको लागि उसले के गरेको छ, बेचेको छ।
थोरै समय धैर्य भएर नपर्खनको कारण होइन, नसहन नसकेर।
त्यस्तै गरी उजाड स्थानमा प्रभु येशू ख्रीष्टलाई आएको परीक्षा पनि खानामा नै थियो। र अहिले पनि यिनीहरू के गरे त, खानाकै निम्ति यिनीहरू के गरिरहेको छ, गनगन गरिरहेको छ।
हो।
अब यो गनगन गरिरहेको बेलामा परमेश्वरले यिनीहरूलाई के त, अब म यिनीहरूलाई खाना दिन्छु, म यिनीहरूलाई म परमेश्वर हुँ, म यिनीहरूलाई कुनै पनि कुराको अभावमा राख्ने छुइनँ, म यिनीहरूलाई सम्हाल्नेछु भन्ने प्रमाण चाहिँ अब म तिमीहरूलाई स्वर्गबाट मन्ना झार्नेछु भनेर चाहिँ के गर्नुभयो त? मोशाद्वारा ती गनगन गर्ने समुदायलाई चाहिँ के गर्नुभयो त? परमेश्वरले सन्देश पठाउनु भयो। र त्यही अनुरूप चाहिँ अब के भयो त? अब परमेश्वरले भन्नुभयो बमोजिम के गर्नुभयो त? अब हामीले 16 अध्यायमा हामीले पढ्यौँ भने त अब के भन्नुभएको छ यहाँनिर हामी 11 पदमा हामी हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूको गनगन मैले सुनेको छु, तिनीहरूलाई भन्, बेलुकी तिमीहरूले मासु खानेछौ र बिहान रोटीले अघाउनेछौ, तब म परमप्रभु तिमीहरूको परमेश्वर रहेछु भन्ने तिमीहरूले थाहा पाउनेछौ। तब पद 13मा, तब बेलुकी बटैचराहरू आएर छाउनी नै ढाकेर बिहान चाहिँ छाउनीको चारैतिर शीत परिरह्यो। 14मा, जब त्यो शीत सुक्यो तब जमिनमा परेको तुसारो झैँ ससाना डल्ला उजाड स्थानभरि रहेछन् र इजरायलीहरूले त्यो देखेर आपसमा भन्न लागे, यो के हो? हैन? अब यो के हो को अर्थ हेऱ्यो भने खासमा मन्ना भनेको चाहिँ यो के हो भन्ने हैन। अब उनीहरूले शीतको रूपमा झऱ्यो, उनीहरूको लागि त त्यो एकदमै पहिलो देख्दै गरेको दृश्य थियो, उनीहरूले त शीत सम्झ्यो होला, तर त्यो त पछि त सुकेको छ, त्यो सुक्दाखेरि त सेतो भएको छ। अनि उनीहरूले भने यो के हो, यो के हो अथवा मन्ना, मन्नाको अर्थ यो के हो, यो के हो, यो के हो भन्ने त्यहाँनिर पुरा समुदायमै यो हल्ला चलेको छ होइन। अब परमेश्वरले चाहिँ म परमेश्वर हुँ र म परमेश्वर हुँ र जस्तोसुकै अवस्थामा पनि म जुटाउँछु, किनभने म जुटाउनेको परमेश्वर हुँ भनेर पनि हामीले बाइबलमा पढेका छौँ। परमेश्वरले हामीलाई जुटाउनुहुन्छ, हरेक परिस्थितिमा उहाँले हामीलाई हाम्रो हरेक आवश्यकताहरू जुटाउनुहुन्छ। त्यसरी नै इजरायलीहरूलाई पनि उहाँले के गर्नुभयो त, तिनीहरूले खानाको अभावमा गनगन गरिराख्दाखेरि पनि परमेश्वर म हो है, तिमीलाई जुटाउन सक्छु भन्नेको प्रमाण चाहिँ उहाँले के गर्नुभयो त, स्वर्गबाट मन्ना वर्षाउनु भयो। अब यो मन्ना वर्षाइराख्दाखेरि पनि त्यहाँनिर चाहिँ के थियो भने एउटा हामीले छुटाउन नआउने सत्यता के छ भने अहिलेसम्म अहिले हामी आउने भविष्यमा सिनै पर्वतमा गएपछि त्यहाँ व्यवस्थाको कुराहरू हामीले पढ्छौँ र व्यवस्थामा चौथो आज्ञामा साबातको कुराहरू गरिएको छ। तर यहाँनिर मन्ना जब परमेश्वरले दिनुभयो र मन्ना प्रत्येक दिनको मन्ना झर्दथ्यो होइन, र मन्ना झर्ने क्रममा चाहिँ एक दिनको मन्ना एक दिनको लागि मात्रै के थियो त, एक दिनको लागि मात्रै तिनीहरूले बटुल्नु पर्थ्यो र अर्को दिनको लागि तिनीहरूले चिन्ता गर्नु पर्थेन, किनभने आजको दुःख आजको निम्ति पर्याप्त छ भनेर बाइबलले हामीलाई भन्छ।
एक दिनमै सिद्ध्याउनु पर्ने, भोलिपल्टसम्म राख्न नमिल्ने। हजुर।
अनि मत्तीको पुस्तकमा पनि जब येशूले प्रार्थना गर्न सिकाउनु भयो, उहाँले भन्नुभयो आजको होइन दिनको दैनिक रोटी मलाई दिनुहोस् भनेर उहाँले प्रार्थना गर्न सिकाउनु भयो होइन। एक दिनको निम्ति मन्नाको उपलब्ध गराइएको थियो। अनि भोलिपल्टसम्म तिनीहरूले राख्नुहुन्थेन, यदि कसैले राख्यो भने त्यो मन्ना गनाउँथ्यो होइन, त्यो कुहिन्थ्यो। तर प्रत्येक दिन झर्थ्यो, प्रत्येक दिनको निम्ति मन्ना झर्थ्यो, तर बिहान बटुल्नु पर्थ्यो, बिहानै झर्थ्यो मन्ना होइन, बिहान उठ्ने, बिहान झर्थ्यो र घाम लागेपछि त्यो के हुन्थ्यो त, बिलाउँथ्यो होइन।
उनीहरूले गएर दिउँसो बटुल्नु पर्थ्यो होइन त? होइन, हजुर।
घाम के अरे घाम उदाउनुभन्दा पहिला अगाडि के गर्थ्यो, मन्ना वर्षने गर्थ्यो र उँधो उँधो घाम जब चर्किँदै जान्छ नि, छिप्पिँदै जान्छ घाम, अनि त्यो मन्ना बिलाउँदै शीत जसरी बिलाउँछ मन्ना पनि बिलाएर जान्थ्यो। बिहानै उठ्नु पर्थ्यो त, अनि बिहानै उठेर त्यो मन्ना बटुल्नु पर्थ्यो।
ए।
अब तर मन्ना झर्ने क्रममा छैटौँ दिनमा चाहिँ के हुन्थ्यो भने साबत दिनको निम्ति अथवा सातौँ दिनको मन्ना पनि छैटौँ दिनमै झर्थ्यो, सातौँ दिनमा चाहिँ मन्ना झर्थेन। र त्यो दिन चाहिँ के हो त, साबत दिन हो र त्यसमा तिमीहरू कोही पनि मन्ना बटुल्न बाहिर ननिस्किनु भनेर परमेश्वरले स्पष्ट आदेश दिनुभयो। तर इजरायलीहरू जहिले पनि शङ्का र परमेश्वरलाई जाँच गरिराख्ने, कति त साबत दिनमा पनि निस्केको छ तिनीहरू, र तिनी परमेश्वर रिसाउनु भएको छ, यिनीहरूले कहिलेसम्म मलाई जाँच गरिरहन्छ त। यहाँनिर यो सोमबारको पाठमा हामीले बुझ्नुपर्ने कुरा के हो भने परमेश्वरले त्यतिखेर नै साबातको महत्त्वलाई कति ठुलो तरिकाले के गर्नुभएको छ त, यो पवित्र छ, यसलाई मान्नुपर्छ भन्ने महत्त्वलाई पनि देखाउनु भएको थियो। जुन चाहिँ हामी प्रस्थान 16 अध्याय हामीले अध्ययन गऱ्यौँ भने चाहिँ हामीले साबातको महत्त्वलाई र साबातमा परमेश्वरले मन्ना नझारिराख्नु भएको र अरू बेला चाहिँ मन्ना राख्यो भने कुहिने, तर छैटौँ दिन झरेको मन्ना चाहिँ सातौँ दिनको लागि होइन, जसले बटुल्थ्यो बिहान भोलिपल्ट कुहिन्थेन।
राख्दाखेरि पनि नखुइने। हजुर।
यो कुराले पनि के हुन्छ भने साबत दिनमा परमेश्वरले चाहिँ विशेष दिन थियो र त्यो चाहिँ पालन गर्नुपर्छ भन्ने कुराको महत्त्वलाई पनि परमेश्वरले बुझाउँदै हुनुहुन्थ्यो।
जुन चाहिँ आज हाम्रो यो अध्यायको मूल सार पदमा पनि दिएको थियो होइन, याद गर्नुपर्ने पदमा कि त्यो छैटौँ त्यो जुन सातौँ दिनमा चाहिँ उनीहरू चाहिँ जहाँ चाहिँ त्यही नै बसिरहनु पर्ने, आफ्नो डेराबाट बाहिर पनि नजाने यानि कि अब
ओहो, जे जे उमाल्नु छ तिमीहरूले आजै उमाल, जे जे पकाउनु छ आजै पकाऊ भनेर उहाँले छैटौँ दिनमा नै आदेश दिनुभएको थियो।
उहाँलाई
किनभने भोलि चाहिँ साबत दिन हो, त्यो मन्ना पनि झर्दैन र तिमीहरूले केही पकाउनु पनि हुँदैन भन्ने स्पष्ट निर्देशन चाहिँ मोशाद्वारा पुरा इजरायली समुदायलाई परमेश्वरले दिनुभएको थियो।
आजको सन्दर्भमा हामीले यसलाई एप्लिकेसनमा हालौँ नि त, होइन?
ओके,
हो,
अब आज त मन्ना झर्दैन
झर्दैन हो।
म एकदमै यही प्रश्न गर्नै वाला थिएँ।
हो। आजको सन्दर्भमा हामीले हेर्दा यहाँ पनि परमेश्वरले सिनै पर्वतमा आफ्नै हातले लेखेर दिनुभएको जुन 10 आज्ञा, शिलापाटीमा दिनुभएको 10 आज्ञा दिनुभन्दा अगाडि नै परमेश्वरले साबतको बारेमा उनीहरूलाई भन्नुभयो।
हजुर, हो,
हो।
तिनीहरूले जब त्यसलाई परमेश्वरको आज्ञा अनुसार तिनीहरूले मानेनन्, तब परमेश्वर क्रोधित हुनुभयो र परमेश्वरले के भन्नुभयो, कहिलेसम्म तिमीहरू मेरो परीक्षा गर्छौ र मेरो आज्ञा पालन गर्दैनौ, होइन भनेर उहाँले भन्नुभयो। तर यहाँ परमेश्वरले पहिले नै साबतको बारेमा शिक्षा दिनुभयो, साबत मान्नुपर्छ भनेर। इनफ्याक्ट कुरा गर्ने हो भने चाहिँ उनीहरूले मिश्र देशमा साबत मान्न पाएको थिएन, सातै दिन काममा लगाएको थियो हो।
हो हो।
अनि त्यसकारण तिनीहरूले चाहिँ अब कहिल्यै विश्राम नपाएर, होइन, दुःख भएर परमेश्वरलाई पुकार गरेको थियो र परमेश्वरले त्यहाँबाट उद्धार गरेर ल्याउन खोज्नु भएको थियो, हो ल्याउनु भएको थियो।
हो,
अब मोसालाई जब परमेश्वरले पठाउनु भयो, त्यहाँ मोसाले मिश्र देशको राजा फारोलाई के भने त, हाम्रो परमेश्वर भन्नुहुन्छ मेरो जातिलाई चाहिँ 3 दिनको बाटोमा गएर के गर्नु पठाउँ, आराधना कहिले गर्छ त, होइन, साबत
आराधना गर्न।
हो, एकदमै।
दिनमा। तिनीहरूले साबत पालना गर्न पाउँदैन थियो, तिनीहरूलाई ज्यालामा पनि ठगेको थियो, तिनीहरूलाई कुटपिट गर्थ्यो, तिनीहरूलाई चाहिँ एकदमै अब दासलाई होइन तिनीहरूले धेरै दमन गरेको थियो। तर मुख्यतया चाहिँ उनीहरूले साबत पालन गर्न पाउँदैन थियो। अब एउटा कुरा एकदमै मेरो अघिदेखि मन के अरे ध्यान गइरहेको थियो, अब सञ्जीव बोल्दै गर्दाखेरि मैले बिचमा बोलिनँ। यहाँ 3 पद अघि हामीले पढ्यौँ नि, हामी मिश्रमा मासुको कराईहरूका वरिपरि बसी अगौन्जेल खाना खान्थ्यौँ, त्यसैले त्यसै बेला हामी परमप्रभुको हातबाट मरेको भए असल हुने थियो। यो मान्छेहरू कस्तो मान्छे होला क्या, सोच्नु न। त्यहाँ तिनीहरू साह्रै दुःख पाएर परमप्रभुलाई पुकार गरेको कारण परमेश्वरले उनीहरूको पुकार सुन्नु भएर उनीहरूलाई उद्धार गरेर ल्याउनु भएको छ, होइन?
हो।
बरु उहीँ मरेको भए हुन्थ्यो भन्छ। यहाँ के भएको छ अहिले, कति दिन होला हामीलाई थाहा छैन, कति न एक दिनको खाना हो कि एक छाकको खाना हो कि उनीहरूलाई पुगेको छैन, होइन, भोक भोकै भयो भन्छ उनीहरूले। तर बरु उहीँ मरेको भए हुन्थ्यो नि, यहाँ त भोकले मर्न थालिसक्यो। ल हेर्नु त। र यिनीहरू चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ इजरायलीहरू चाहिँ परमेश्वरको अलौकिक कामलाई बिर्सनमा चाहिँ अत्यन्तै माहिर मानिसहरू थिए कि, अत्यन्तै के।
हो,
त्यसकारण अब हामीले रोमीको पुस्तकमा गएर हेऱ्यौँ भने प्रेरित पावलले लेख्नुहुन्छ कि हिब्रूहरू पनि कति पनि पवित्र थिएन, कति पनि धर्मी थिएन, न त अन्य जाति धर्मी थियो, हो।
हो।
त पावलले के भन्नुहुन्छ, हिब्रूहरू त राम्रो मान्छे थिएन तिनीहरू त। र हामीले व्यवस्थाकै पुस्तकमा मोसाले पनि लेख्नु भएको छ, ती कुराहरू हामीले पढ्न पाउँछ कि हामीलाई चाहिँ परमेश्वरले किन चुन्नुभयो त? अन्त अब्राहम, इसहाक, याकुबलाई दिनुभएको प्रतिज्ञाको कारण हामी चाहिँ अरू जातिभन्दा ठुलो जाति, अरू जातिभन्दा पवित्र जाति भएर चुन्नुभएको होइन भनेर लेख्नुभएको छ, होइन? त यहाँ हामीले देख्न सक्छौँ नि, यति अलौकिक काम गर्नुभयो परमेश्वरले, तैपनि उनीहरूले के छ, परमेश्वरको कामलाई तुरुन्तै बिर्सिहाल्ने र गनगन गरिहाल्ने, बरु हामी त्यहीँ मरेको भए हुन्थ्यो, मिश्र देशमा खाना पाउँथ्यो, यो त्यो, होइन? त यो चाहिँ अचम्म लाग्दो कुरा छ कि तिनीहरूको।
हो, हो,
यसमा चाहिँ मेरो अघि ध्यान गएको थियो। त हो, यी कुराहरू हामीले हेर्दै गर्दाखेरि चाहिँ परमेश्वरले तिनीहरूको आवश्यकतालाई अलौकिक तरिकाले पुरा गरिदिनु भयो। जबकि आकाशबाट, स्वर्गबाट खाना दिनु भनेको त त्योभन्दा ठुलो कुरा के देखाउने, होइन?
साँच्चै नै।
हो, एकदम।
संसारकै कुरा होइन कि स्वर्गबाट, त्यो पनि एक दिन दुई दिन होइन, 40 वर्षसम्म स्वर्गबाट दिनहुँ करिब 20 लाख 22 लाख मानिसलाई खाना दिनु परमेश्वरले, यो सानो काम थिएन।
हो, स्वर्गको खाना खानु। 40।
यति अलौकिक काम परमेश्वरले गर्नुभयो। र भजनको किताबमा हामीले पढ्यौँ भने तिनीहरूलाई चाहिँ स्वर्गदूतको खाना दिनुभयो भनेर परमेश्वरले दिनुभयो भनेर भनेको छ। त कुनै पनि जातिले खाना पाएन नि त, यो खाना पाए त पाएन। इजरायली जातिले होइन, उजाड स्थानमा, त्यो पनि उजाड स्थानमा जो जो जति थिए तिनीहरूले कसैले खाना नपाएको खानेकुरा, स्वर्गको खाना अथवा मन्ना
नपाएको।
स्वर्गको खाना हो।
खाना पायो, तैपनि उनीहरू चाहिँ गनगन गर्ने मानिसहरू थिए।
हो।
भनेपछि यिनीहरूको विश्वास चाहिँ कमजोरै थियो कि यिनीहरू हठी नै थिए।
सायद यिनीहरू दासत्वमा परेर होइन, मिश्र देशको दासत्वमा परेर तिनीहरूको स्वभाव यति गिरेको थियो कि एक छाक भोक पनि मार्न नसक्ने, लोभी, यिनीहरू ईर्ष्यालु, डाहा गर्ने मानिसहरू, यिनीहरू एकदमै गनगन विरोधी मानिसहरू भएका थिए।
हो।
त आज हामी पनि अब कस्तो ब्याकग्राउन्डबाट आयौँ, कस्तो घरबाट आयौँ, त्यसले पनि हाम्रो जीवनमा केही न केही प्रभाव परिरहेको हुन्छ होइन। त्यस्तै मैले यो कुरा अलिकति जोड्नुको कारण चाहिँ यिनीहरू सायद मिश्र देशको दासत्वमा परेको भएर पनि यिनीहरूको दिमाग चाहिँ जति परमेश्वरले अलौकिक काम गर्नुभए पनि, जति सिकाउनु भए पनि तिनीहरूले त्यो परमेश्वरको शिक्षा र अलौकिक कामलाई चाहिँ बिर्सिहाल्थ्यो। यो चाहिँ एकदमै दुःख लाग्दो कुरा थियो।
मन्ना होइन, जुन चाहिँ सुरुमा मलाई चाहिँ लाग्थ्यो अब मन्ना स्वर्गको रोटी भनेपछि पुरै रोटी नै बर्साउनुहुन्छ जस्तो मैले चाहिँ त्यस्तो सोचेको थिएँ। तर मन्ना भनेको चाहिँ यस्तो चिज जुन चाहिँ एउटा धनियाँ जस्तो होइन, सेतो धनियाँ जस्तो, अनि त्यसलाई चाहिँ कुटेर लगेर रोटी बनाएर खाने, जसको टेस्ट चाहिँ महमा बनाइएको बाबर जस्तो भनेर चाहिँ बाइबलले हामीलाई यहाँनिर प्रस्थान 16:31 भनेको छ।
यस्तो हुन्छ कि बिहान घाम उदाउनुभन्दा अगाडि शीत झर्छ, अहिले पनि झर्छ होइन, अब त कम कम भइसक्यो।
अच्छा,
हो, त्यो शीतसँगै स्वर्गबाट चाहिँ के हुन्थ्यो, त्यो मन्ना झरेको हुन्थ्यो, दाना हो, सानो सानो त्यो ल्याएर उनीहरूले पकाएर खानु पर्थ्यो, फुलौरा जस्तो रोटी जस्तो बनाएर खानु पर्थ्यो।
त्यो दाना भनेपछि दाना होइन, हजुर, जुन चाहिँ साह्रै मिठो भने चाहिँ एक त मह भन्नु बित्तिकै होइन, कति हामीलाई थाहा इमेजिन गर्न सक्छौँ मह आफैमा कति मिठो हुन्छ।
परमेश्वरले उत्तम कुरा दिनुहुन्छ नि, होइन र?
हो, महको टेस्ट अब पुरै महमा बाबर बनाएको जस्तो टेस्ट भनेको चाहिँ एकदमै मिठो।
उत्तम थियो नि,
र जे होस् परमेश्वरले अब उनीहरूले यति धेरै गनगन गर्दा गर्दै पनि अब यहाँनिर स्वर्गको खाना जुन चाहिँ मन्ना वर्षाउनु भयो, अनि साथै उनीहरूले कराईभरि हामी चाहिँ मासु खान्थ्यौँ भनेर भने, त्यसको सट्टा होइन परमेश्वरले बट्टाइ चरा दिनुभयो।
बट्टाइ चरा दिनुभयो।
जे होस् उनीहरूको गनगनको बावजुद पनि परमेश्वरले चाहिँ उनीहरूलाई एकदमै यहाँनिर चाहिँ प्रेम देखाइराख्नु भएको छ होइन।
हो।
र अझै पनि फेरि यी इजरायलीहरूको गनगन चाहिँ यतिमै सीमित भएको छैन है। अझै पनि मङ्गलबारको पाठमा जाउँ, त्यहाँनिर फेरि यहाँनिर अर्को गनगन गर्छन् जुन चाहिँ हामीले प्रस्थान 17:1-7 पाउन सक्छौँ। र यहाँ यो जुन प्रस्थान 17:1-7 पढ्छौँ भने उनीहरूले के को विषयमा गनगन गरेका थिए र त्योबाट फेरि यो लेसनबाट चाहिँ हामीले के सिक्न सक्छौँ भनेर यसको विषयमा सञ्जीव सरले बताइदिनुहोस् न।
अब मरुभूमि वा उजाड स्थानमा जहिले पनि के हुन्छ, पानीको के हुन्छ, अभाव नै हुन्छ अथवा मान्छेलाई ज्यादा प्यास लागेको हुन्छ। अब यहाँनिर हामीले हेऱ्यौँ भने फेरि हामी अलिकति यहाँ म पढ्न चाहन्छु 17:1 पद। इजरायलहरूको सारा समुदाय सिनेको उजाड स्थानबाट परमप्रभुको आज्ञा बमोजिम ठाउँ ठाउँमा यात्रा गरेर रिपिदिममा आइपुगे। त्यहाँ तिनीहरूले डेरा बनाए, तर मानिसहरूको निम्ति खानेपानी थिएन। त्यहाँ डेरा त बनायो, डेरा बनाइसकेपछि अब त्यहाँनिर पानीको अभाव थियो। अब पानी नै नभएपछि त होइन, पानीको प्यास अथवा पानीको अभाव भनेको चाहिँ एकदमै ठुलो अभाव हो हुन त। अब यो अभाव हुँदाखेरि तिनीहरूले के गरे त, अब फेरि तिनीहरूले के गरेको छ, गनगन गरेको छ। यति गनगन होइन, अब कुरै नगरे। अब यहाँनिर भनेको छ
प्रस्थान 17:3
17:3, तर मानिसहरूलाई पानीको तिर्खा लाग्यो र ती यसो भनेर मोसाको विरुद्धमा गनगनाए, तपाईँले हामी हाम्रो बालबच्चा र पशुहरूलाई तिर्खाले मार्न किन मिश्रबाट यहाँ ल्याउनु भयो प्रश्न गर्यो। पानीको अभाव भयो, अनि पानीको अभाव हुने बित्तिकै होइन सबै समुदाय गएर कसलाई टाउको खाने त, मोसाको।
फेरि पानी मोसा।
सबै मोसालाई गएर उनीहरूले गनगन गरिहाल्थे। अनि मोसाले यसो भनी परमप्रभुलाई पुकार गरे, म यी मानिसहरूलाई के गरौँ, यिनीहरूले त मलाई ढुङ्गाले हान्नै आँटेका छन् भनेको। त्यो भिड यति आक्रोशित भएको थियो, यति रिसाएको थियो कि मोसालाई मार्न खोजेको थियो, मोसालाई ढुङ्गाले हान्न खोजिरहेको थियो होइन। अनि परमप्रभुले फेरि मोसालाई भन्नुभयो भनेर 5 पदमा हामी पढ्न पाउँछौँ। र इजरायलको धर्मगुरुहरू मध्ये कतिलाई साथमा लिएर मानिसहरूको अघि अघि जाएर तैँले नील नदीलाई हिर्काएको तेरो लाउरो पनि आफ्नो हातमा लिएर जा। हो, तिनीहरूलाई दुःख थियो, तिनीहरूलाई कष्ट थियो, तर पनि तिनीहरूले भर्खरै मारा भन्ने ठाउँमा परमेश्वरले पानीको उपलब्ध होइन के अरे तितो पानीलाई उहाँले जुटाउनु भएको थियो। अलिकति उता पानीको मुहान भएको ठाउँमा परमेश्वरले तिनीहरूलाई डोर्याउँदै थियो। तर केही समय यता अलिक ओर आइसकेपछि अलिकति अभावमा तिनीहरूले आफ्नो होइन, अघि हामीले धैर्यताको कुरा गऱ्यौँ नि, तिनीहरूसँग कति पनि धैर्यता थिएन होइन, धैर्यता चाहिँ बन्दै थिएन। र परमेश्वरले हिजोको दिनमा गरेको ती अलौकिक कुराहरू यिनीहरूले यति छिटो बिर्स्यो कि यति छिटो बिर्सेको छ र अनि सम्पूर्ण दोष मोसालाई लगाएको छ र ढुङ्गाले हान्न लागेको छ। त्यसपछि अब परमप्रभुले के गरिराख्नु भएको छ त, समाधान दिइराख्नु भएको छ। म होरेबमा भएको चट्टानमा तेरो अघि खडा हुनेछु र तैँले चट्टानलाई हिर्काउनु र मानिसहरूले पिउनलाई त्यहाँबाट पानी निस्कनेछ। गएर त्यो लौरोले चाहिँ के गर्नुपर्ने थियो, चट्टानलाई हिर्काउनु पर्ने थियो। अब यहाँनिर म एउटा पेट्रियार्क्स एन्ड प्रोफेट होइन, पेज नम्बर 298 मा लेखेको एउटा यो लेखलाई म पढ्न चाहन्छु। मोसाले चट्टानमा हाने, तर मोसाको साथमा बादलको खम्बामा परमेश्वरको पुत्र हुनुहुन्थ्यो। उहाँले नै पानी उपलब्ध गराउनु भएको थियो। मोसा र अगुवाहरू मात्र होइन, सबै इजरायलीहरू टाढा रहेर प्रभुको महिमा देखेको थिए। यदि बादल हटेको भए उहाँको भयानक चमकले सबै भस्म हुन्थे भनेर यहाँ लेखिएको छ। भनेको त्यहाँनिर गएर त्यो चट्टानमा प्रहार गरियो होइन, त्यो चट्टान चाहिँ को हुनुहुन्छ त? ख्रिस्ट हुनुहुन्छ भनेर पनि हामीलाई नयाँ करार होइन, जुन पहिलो कोरिन्थी 10:4 चाहिँ प्रेरित पावलले यसरी भन्नुहुन्छ, म त्यसलाई पढ्न चाहन्छु। सबैले आत्मिक पानी पिए, किनकि तिनीहरूको साथसाथै हिँड्ने आत्मिक चट्टानको पानी तिनीहरूले पिए, त्यो चट्टान चाहिँ ख्रिस्ट नै हुनुहुन्थ्यो भनेर पावलले त्यो घटनालाई, यो समयमा घटेको घटनालाई सम्झिँदै होइन कोरिन्थीको विश्वासीहरूलाई बुझाउँदै हुनुहुन्छ। त्यो चट्टानबाट पानी निस्क्यो होइन, त्यो चट्टान चाहिँ ख्रिस्ट हुनुहुन्थ्यो भन्ने कुरालाई चाहिँ यहाँनिर होइन उहाँले लेख्नुभयो। भनेको त्यो चट्टान चाहिँ येशूलाई प्रतिनिधित्व गरिरहेको थियो। त्यो प्यासले तिर्खाएकोहरूको प्यास मेट्नको निम्ति होइन त्यो पानी चाहिँ ख्रिस्टले उपलब्ध गराउनु भएको थियो। अब अहिले वर्तमान समयमा हामीलाई पानीको त्यस्तो अभाव त नहोला, यतिको यो इजरायलीको समुदायलाई जस्तो पानीको अभाव त नहोला, तर हामीलाई के छ त, जुन आत्मिकी तिर्खा छ नि, जुन मानिसहरूले विभिन्न माध्यमद्वारा त्यो प्यासलाई मेटाउन खोजिरहेको छ, त्यो आत्मिकी तिर्खालाई मेटाउनको निम्ति ख्रिस्टको चरणमा जानुपर्नेछ। उहाँले चाहिँ हामीलाई वास्तविक आत्मिकी पानी उपलब्ध गराउनुहुन्छ र उहाँले उपलब्ध गराउनु भएको पानीले मात्रै हाम्रो आत्मिकी तिर्खा मेटिन्छ, होइन भने हाम्रो आत्मिकी तिर्खा मेटिँदैन।
र यो भन्दै गर्दाखेरि मलाई फेरि बुधबारको पाठमा नगइकन मलाई डाइरेक्ट बिहिबारको पहिला चाहिँ पाठसँगै जोड्न मन लाग्यो, जहाँनिर चाहिँ शीर्षक दिएको छ जीवनको रोटी र पानी भनेको छ। फेरि यहाँनिर फेरि त्यही कुराको पानीको विषयमा यहाँनिर चाहिँ कुरा गरेको छ। र यसको अझ होइन जुन यो जीवनको रोटी र पानी भन्ने जुन यो छ, जीवनको रोटी अब को हुनुहुन्छ, अनि अब पानी त भर्खर हामीले हेऱ्यौँ कि येशू ख्रीष्ट नै हुनुहुन्छ जुन पानी दिनुहुन्छ, जीवित पानी होइन। यसको विषयमा अझै राम्ररी बुझाइदिनुहोस् न हाम्रो सोमदाईले, यो जीवनको रोटी र पानी, यो यसबाट हामीले के शिक्षा सिक्न सक्छौँ अहिलेको यो समयमा?
पानी आउनुभन्दा अगाडि त्यहाँ अब होइन तिनीहरूलाई भोक अगाडि भोकको कुरा गराएको थियो, मन्ना आएको थियो होइन। त्यो मन्ना खुवाउने पनि अब परमेश्वर नै हुनुहुन्छ वा येशू ख्रिस्ट नै हुनुहुन्छ।
हुनुहुन्थ्यो।
अब यहुदी जातिले के भन्यो भने मोसाले हामीलाई चाहिँ मन्ना दिने भए तिमी के गर्छौ? येशूलाई त्यसरी प्रश्न गरे नि त। अनि येशूले के भन्नुभयो, उजाड स्थानमा मन्ना दिने मोसा होइन, मेरो पिता हो।
हो मोसा
त येशूले नयाँ करारमा आएर उहाँले भन्नुभयो यूहन्ना 6:35 होइन, जीवनको रोटी म नै हुँ।
मै हुँ।
येशूले त्यतिखेर तिनीहरूलाई के जवाब दिनुभयो भने मन्ना दिने चाहिँ मोसा होइन, मेरो पिता हो। भलै तिनीहरूले स्वर्गबाट रोटी खाए, मन्ना खाए, तिनीहरू सब मरेर गए, तर जसले मैले दिने रोटी अथवा मेरो देह खान्छ हो, त्यो चाहिँ जीवित हुनेछ होइन, त्यसले चाहिँ कहिले मर्ने छैन भनेर येशूले भन्नुभयो।
हो।
तिनीहरूले ढुङ्गा हान्न खोजेका थिए, तर येशूले के भन्नुहुन्थ्यो भने तिनीहरूले मन्ना खाए, त्यसलाई तिमीहरू कति ठुलो गर्वको कुरा गर्छौ, त्यो मोसाले दिएको होइन, मेरो पिताले दिनुभयो। त्यो खाएर के भयो त, तिनीहरूले उद्धार गुमाए हो। तर जसले मलाई विश्वास गर्छ हो, जसले मेरो शिक्षालाई मान्छ, जसले चाहिँ म स्वर्गबाट आएको परमेश्वरको पुत्र हो भनेर विश्वास गर्छ अथवा मेरो बलिदानलाई स्वीकार गर्छ, उसले चाहिँ अनन्त जीवन पाउँछ भन्ने कुरा उहाँले त्यहाँ सिकाउँदै हुनुहुन्थ्यो। अनि यहाँ चाहिँ अब आजको पाठमा हामीले हेर्दाखेरि अब त्यो पानीले चाहिँ त्यो चट्टानले येशू ख्रिस्टलाई देखाउँछ भन्ने कुरा अघि हामीले हेऱ्यौँ होइन। अन्त वास्तवमा येशू ख्रिस्टले नै त्यो पानी दिँदै हुनुहुन्थ्यो, किनभने मोसालाई आदेश दिँदाखेरि उहाँले भन्नुभयो म अगाडि पर्वतमा हुनेछु, अर्थात् म तिमीलाई पानी दिँदैछु। अब अहिले हामीले कुनै पहाड फोर्दाखेरि पानी आउँछ त, ढुङ्गा फोरेर आउँछ त?
आउँदैन।
त त्यो त एउटा विश्वास दिलाउन मात्रै होइन, प्रभुको आज्ञामा तिनीहरूले भरोसा गर्नुपर्ने कुरा मात्रै थियो नि त।
हो
पानी दिने त येशू नै हुनुहुन्थ्यो हो, त्यो आत्मिकी पानी चाहिँ येशू नै हुनुहुन्छ भनेर जुन नयाँ करारमा जुन कुरा गर्नुभयो, त्यसरी नै त्यो जीवनको रोटी होइन, यद्यपि तिनीहरूले मन्ना खाए तर जीवनको रोटी, जीवन दिने रोटी चाहिँ को हो त?
हो
येशू ख्रिस्ट नै हुनुहुन्छ। त येशूमा मात्रै जीवन छ। तिनीहरूले मन्ना खाए तर तिनीहरूले जीवन धेरैले थोरै मान्छेले मात्रै विश्वास गरेको कारणले अनन्त जीवन पाए। तर उजाड स्थानका धेरै मानिसले, यहुदी जातिहरूको धेरै मानिसले चाहिँ मन्ना खाए पनि तिनीहरू मरेर गए, अनन्त जीवन पाएन।
मरेर गए,
किनभने साँचो जीवनदाता, जीवनको रोटी येशूलाई, तिनीहरूको सँगसँगै हिँड्ने परमेश्वरको पुत्रलाई, यहोवालाई, येशूलाई चाहिँ तिनीहरूले इन्कार गरिरहेको थियो बारम्बार बारम्बार। बरु हामी मरेको भए हुन्थ्यो, हामीलाई मार्नको लागि यहाँ ल्याउनु भएको, पानी नदिएर मार्नको लागि, खाना नदिएर मार्नको लागि, मासु नदिएर मार्नको लागि। ल, यिनीहरूको गनगन त्यो भनेको अविश्वास थियो। तर यो चाहिँ अब जीवनको रोटी चाहिँ येशू हुनुहुन्छ, येशूले मात्रै हामीलाई जीवन दिनुहुन्छ।
साँच्चै दाइले भन्नुभयो चाहिँ होइन, जब हामी यूहन्ना 6:31-51 हेर्छौँ भने त्यहाँनिर विशेष गरेर येशू ख्रीष्टले चाहिँ आफूलाई स्वर्गबाट ओर्लिआएको रोटी म नै हुँ होइन, अथवा जीवनको रोटी म नै हुँ भनेर त्यहाँनिर भनिरहनु भएको छ।
मने।
र यही कुरालाई चाहिँ फेरि यहाँनिर जब यूहन्ना 4:7-15 हेर्छौँ भने सामरी स्त्रीको सँगको घटनामा पनि जोड्नु भएको छ। यसको विषयमा पनि दाइले भनिदिनुहोस् न, थोरै खुलाइदिनुहोस् न।
इजरायलीहरूले चाहिँ अब सामरीहरूलाई चाहिँ अछुत जातिको रूपमा उनीहरूले व्यवहार गर्थे। त्यसकारण चाहिँ येशू प्रभुले जब इनारमा भएको सामरी स्त्रीलाई पानी माग्दाखेरि तपाईँ यहुदी भएर मसँग मेरो हातबाट पानी पिउने भनेर उनले भनेको थिए। तर येशूले त्यतिखेर भन्नुभयो नि, तिमीसँग पानी माग्नेलाई तिमीले चिनेको भए होइन हुन्थ्यो नि भन्ने कुरा होइन। अनि यो पानी पिउने त फेरि तिर्खाउँछ, तर मैले दिने पानी पियो भने कहिले तिर्खाउने छैन।
फेरि फेरि तिर्खाउनेछ।
त्यो चाहिँ त्यो उम्रिरहने जीवनको पानीको मूल बन्नेछ भनेर येशूले भन्नुभयो। त्यो चाहिँ आफ्नै बारेमा येशूले भन्दै हुनुहुन्थ्यो होइन। उनले त्यो सामरी स्त्रीले त बुझेन, त्यसो भए मलाई दिनु न होइन, म बारम्बार यहाँ पानी लिन आउनु नपरोस् भने त। अनि येशू ख्रीष्टले आराधनासँग जोड्नुभयो होइन। अनि त्यो पानी चाहिँ म हो, तिमीहरूको पुर्खाले पर्खिरहेको त्यो मसिहा चाहिँ म नै हो भनेर येशूले चाहिँ के गर्नुभयो त, सामरी स्त्रीलाई चाहिँ त्यो आफ्नो परिचय दिनुभयो। हामीले हेऱ्यौँ भने येशू ख्रीष्टले प्राय ठाउँमा म नै मसिहा हुँ भनेर भन्नुभएको छैन, तर सामरी स्त्रीले चाहिँ भन्नुभयो।
हो।
र त्यो जुन पानीको कुरा गर्नुभयो त्यो पानी मै हुँ भनेर उहाँले स्पष्ट बताउनु भयो।
यानि कि पानीको कति ठुलो भूमिका रहेछ त है यहाँनिर हेर्छ। र अब भौतिक रूपमा पनि हो भने हेर्ने हो भने हाम्रो शरीर चाहिँ 60% चाहिँ पानीले नै बनेको कुराहरू, हाम्रो हड्डीहरूदेखि लिएर सबै कुराहरू चाहिँ धेरै कुराहरू चाहिँ कि त पानीको चाहिँ ठुलो then भएको कुरा हामी बुझ्छौँ होइन। र साँच्चै भौतिक रूपमा पनि हामीलाई बाँच्नको लागि पानी चाहिने रहेछ, साथसाथै आत्मिकी रूपमा हामी जागृत हुनको लागि बाँच्नको लागि चाहिँ हामीलाई चाहिँ यो जिउँदो जीवित पानी जुन चाहिँ ख्रीष्टबाट मात्रै हुन्छ आउँछ होइन, यो पानी चाहिँ हामीले पिउनु पर्ने रहेछ भनेर चाहिँ आज हामीले यो बिहिबारको पाठबाट बुझ्न सक्यौँ।
आमेन।
र आउनुहोस् अब चाहिँ हामी बुधबारको पाठमा जानेछौँ, जहाँनिर चाहिँ शीर्षक दिएको चाहिँ यित्रो भनेर। यित्रो यानि कि जो चाहिँ मोसाको ससुरा थिए होइन। अब यहाँनिर चाहिँ यो चाहिँ विशेष यो घटना चाहिँ हामी प्रस्थान 18:1-27 पाउन सक्छौँ। अब यहाँनिर यित्रो जो चाहिँ अब उनको छोरी सिपोरा र होइन मोसाको दुईटा छोरालाई चाहिँ लिएर चाहिँ अब मोसालाई भेट्न गएको अवस्था हामी पाउँछौँ। अनि त्यहाँ जहाँनिर चाहिँ मोसालाई भेट्न जाँदाखेरि मोसाले कसरी चाहिँ इजरायलीहरूलाई अगुवाई गरिरहेको होइन, त्यहाँनिर चाहिँ एकदमै मोसाले चाहिँ कति कुराहरूमा न्याय गरिरहेको, परमेश्वरबाट जुन कुराहरू होइन परमेश्वरबाट आउँछ त्यो कुराहरू अरूहरूलाई भन्ने र त्यो सुन्नको लागि चाहिँ बिहानदेखि बेलुकासम्म मानिसहरू त्यहाँनिर पर्खिबस्नुपर्ने कुराहरू पनि हामीले चाहिँ यो प्रस्थान 18 हेर्छौँ। र यही कुराहरू देख्दाखेरि चाहिँ अब यित्रो जो चाहिँ मोसाको ससुरालाई चाहिँ ओहो मेरो ज्वाइँलाई चाहिँ कति धेरै होइन काम, कति धेरै भार, एकदमै कति धेरै बोझ भएको भनेर होइन, एकदमै कति धेरै काम भएको भनेर चाहिँ यहाँनिर विशेष गरेर आफ्नो ज्वाइँलाई चाहिँ एकदमै मायाको साथ यहाँनिर केही सल्लाहहरू दिनुहुन्छ। त्यो सल्लाह के हो भनेर चाहिँ हामी हेरौँ न यसको विषयमा। सञ्जीव सरले भनिदिनुहोस् न, के सल्लाह अब यित्रोले दिनुभयो आफ्नो ज्वाइँलाई?
बुधबारको पाठमा यित्रो भन्ने एउटा पात्रलाई हामी पढ्न पाउँछौँ, जुन चाहिँ होइन अब यात्राको क्रममा आफ्नो ससुरा मोसालाई भेट्नको निम्ति आउनुभएको छ। यो भेट्ने क्रममा चाहिँ अब यो के अरे मोसाको दुई छोरा र आफ्नो छोरीको साथमा लिएर चाहिँ होइन साथमा आएर चाहिँ भेट भएको कुरालाई हामीले प्रस्थान 18 पढ्न पाउँछौँ। यहाँनिर यसरी लेखिएको छ, 6 देखि म पढ्न चाहन्छु, 18:6 यसरी लेखेको छ, यित्रोले मोसालाई यसो भनेर खबर पठाएका थिए, म तिम्रो ससुरा यित्रो, तिम्रो पत्नी र तिम्रो दुवै छोरालाई लिएर तिमी कहाँ आउँदैछौ। साथमा मोसा आफ्नो ससुरालाई भेट्न निस्केर भेटेर तिनलाई ढोगेर मोही खाए र तिनीहरूले एक अर्काको हालखबर सोधपुछ गरेर पालभित्र पसे।
अब यहाँनिर तिनीहरू एक आपसमा होइन भेटघाट भएपछि त्यहाँनिर ज्वाइँ ससुराको कुरा भएको छ र ज्वाइँ ससुराको कुरामा चाहिँ परमप्रभुले होइन मिश्र देशमा कस्तो अचम्म तरिकाले हाम्रो जातिलाई बचाएर ल्याउनु भयो भन्ने कुराको वर्णन मोसाले आफ्नो ससुरालाई एकदमै होइन गहिराइमा चाहिँ त्यो बयान चाहिँ के गरेछ ससुरालाई सुनाउनु भएको छ होइन। अब जब हाम्रो आफन्तहरू हामीलाई भेट्न आउँछ नि होइन, ससुरा आउँछ कोही बेला नातेदार आयो भने पनि हामीले मोसाले जस्तै परमेश्वरको बयान गर्ने हो भने, परमेश्वरको चर्चा गर्ने हो भने तिनीहरूले पनि सुसमाचार विश्वास गर्थे होला होइन। मोसाले चाहिँ यहाँनिर परमेश्वरले गर्नुभएको अलौकिक कामको चाहिँ के गर्नुभयो त, वर्णन गर्नुभयो। अनि 9 यसो लेखेको छ, तिनीहरूलाई मिश्र देशका हातबाट छुटकारा दिएर ल्याउनु हुँदा इजरायलीहरूको निम्ति परमप्रभुले गर्नुभएको सबै कल्याणको कारण यित्रो खुसी भयो र यित्रोले भने, तिमीहरूलाई मिश्रहरू र फारोको हातबाट छुटाउनु हुने परमप्रभुको प्रशंसा होस्। अब यो सबै प्रशंसा अनि सबै बयान सुनिसकेपछि चाहिँ यित्रोले पनि के गर्नुभयो त, स्वर्गको परमेश्वरलाई चाहिँ प्रशंसा गरेको कुरा हामी यहाँ पढ्न पाउँछौँ। योबाट चाहिँ हामीले के पाउँछौँ, के महत्त्वपूर्ण पाठ सिक्छौँ भने मान्छेलाई होइन नदेखे पनि सुनेको कुरा जब हामी कसैलाई सुनाउँछौँ र परमेश्वरको आश्चर्यकर्मको हामी घोषणा गर्छौँ भने मानिसहरूले विश्वास गर्नेछन्, जसरी यित्रोले पनि गर्नुभयो। तब यित्रोले चाहिँ यहाँ के गर्नुभयो 12 पदमा, त्यसपछि मोसाको ससुरा यित्रोले परमेश्वरको निम्ति होम बलि अरू बलिदानहरू चढाए अनि हारुन र इजरायलका सबै धर्मगुरुहरू मोसाको ससुरा यित्रोसँग परमेश्वरको उपस्थितिमा रोटी खान आए भनेर यहाँनिर भनिएको छ। अब त्यो क्रममा चाहिँ के भएको छ भने मोसा र मोसाको डेली होइन काम, दैनिक कामलाई उहाँले हेरिराख्नु भएको थियो र बिहानदेखि बेलुकासम्म लाइन लागेर सबैको न्याय चाहिँ के गरिराख्नु भएको थियो, मोसाले गरिराख्नु भएको थियो। मोसाले गरिराख्नु भएको देखा त्यो काम यित्रोले देख्नुभयो। अनि यित्रोले हेरिराख्नु हुँदा यो काम त एकदमै भारपूर्ण काम छ, अनि यो चाहिँ कसरी तिमीले गर्न सक्छौ भनेर चाहिँ होइन एक्लै यत्रो काम कसरी गर्ने भनेर यित्रोको मनमा त्यो विचार आएको छ।
एक्लै होइन।
अब यित्रोको त्यो यित्रोको त्यो विचारलाई परमेश्वरले रोक्नु भएन, अथवा यहाँनिर यित्रोको यदि गलत सल्लाह भएको भए त परमेश्वरले तिम्रो ससुराको कुरा नसुन भनेर हस्तक्षेप पनि गर्न सक्नुहुन्थ्यो।
इत्रो इत्रो
तर यित्रो चाहिँ एउटा होइन एउटा बुद्धिमान मानिस पनि थियो भन्ने कुरा हामीले विश्वास गर्न सक्छौँ। उहाँले जुन मोसाको भारलाई देख्नुभयो अनि उहाँले भन्नुभयो, तिमीले बरु आफ्नो समुदायबाट बुद्धिजीवी व्यक्तिहरूलाई छान र बुद्धिजीवी व्यक्तिहरूले 10 जनाको समूह, 50 जनाको समूह, 100 जना, 500 र हजारको समूह समूह बनाऊ र तिनीहरूको एक एकवटा नायिका तिमीले छुट्याइदेऊ र तिनीहरूले आफ्नो मुद्दा, सानोतिनो मुद्दाहरू तिनीहरूले आफूले समाधान गरून् र त्यसपछि उनीहरूले समाधान गर्न नसकेको जटिल मुद्दाहरू चाहिँ तिम्रोमा ल्याऊ र तिम्रो काम पनि के भयो त बाँडियो, तिम्रो जिम्मेवारी पनि कम भयो र यत्रो तनाव पनि तिमी लिनु पर्दैन भनेर चाहिँ यित्रोले चाहिँ के त मोसालाई सल्लाह दियो। र त्यो चाहिँ
साथै यो पनि कि जुन चाहिँ हामीले प्रस्थान 18:20 पनि हेर्न सक्छौँ, उनीहरूलाई चाहिँ कसरी चाहिँ होइन विधि विधानहरू सिकाउने कार्य बरु तिमीले गर्नु, अनि तिनीहरूले चाहिँ जिउने तरिका, उनीहरूको गर्नुपर्ने कर्तव्यहरू बरु तिमीले सिकाइदिनु भन्ने कुरा पनि गर्नु भएन त।
हो। अब यही सिस्टममा नै आज हामीले गाउँ जस्तै हाम्रो देशको कानुन पनि त्यसरी नै हामी बनेको देख्छौँ। स्थानीय सरकार, त्यसपछि होइन प्रदेश जान्छ, त्यसरी गर्दै गर्दै मुख्य माथि जान्छ नि होइन। यही सिस्टमबाट नै हरेक कुराहरू चलेको देख्छौँ। हाम्रो चर्चको इस्टाब्लिस पनि यसरी नै भएको छ होइन, हामीले देख्छौँ। यो तौर तरिका चाहिँ जुन यित्रोले आफ्नो ज्वाइँलाई सल्लाह दिनुभयो, यो चाहिँ एकदमै बुद्धिमान सल्लाह र यसलाई चाहिँ परमेश्वरले पनि के गर्नुभएको छ, एप्रुभ गर्नुभएको छ।
यित्रोले चाहिँ मोसालाई चाहिँ के गर्नुभयो त, अब यहाँनिर एउटा कति राम्रो सल्लाह सुझाव दिनुभयो है कि अब यस्तो एकदमै बुद्धिमानी र फाइदाजनक सल्लाह के जुन चाहिँ विशेष गरेर नायक त चुन्नु, तर कस्तो भन्दाखेरि एकदमै वफादार होस्, त्यो परमेश्वरमा समर्पित होस्, त्यो चाहिँ होइन नैतिक रूपमा पनि इमान्दार होस्, यस्तो खालको नायक चाहिँ तिमीले चाहिँ चुन्नु भनेर भन्नुभयो।
हजुर, हो हो हो
यति मात्रै नभएर चाहिँ जसले चाहिँ परमेश्वरको भय मान्छ त्यस्तो होइन, भय मान्ने खालको, अनि एकदमै परमेश्वरप्रति अगाध चाहिँ के त श्रद्धा राख्छ, अनि साथै जो चाहिँ भरपर्दो, विश्वासयोग्य होइन, बेइमानले धन कमाउने खालको प्रवृत्ति नभएको, त्यसलाई घृणा गर्ने खालको प्रवृत्ति भएको, असल चरित्र भएको यस्तो खालको मानिस चाहिँ तिमीले चाहिँ के गर त, यस्तो खालको नायकहरू चाहिँ चुन। र त्यसपछि हजार हजार गरेर, सय सय गरेर, 50 50 गरेर।
तर यो क्रममा चाहिँ कस्तो थियो भने मोसालाई आफ्नो ससुराले सल्लाह दिँदै गर्दाखेरि मोसाले इन्कार पनि त गर्न सक्नुहुन्थ्यो।
हो।
यस्तो यस्तो के अरे मेरो ससुराको सल्लाह मैले किन मान्ने भन्ने रोजाइ पनि थियो होइन। हाम्रो जीवनमा पनि कोही कोही बेला मानिसहरूले सल्लाह दिन्छ र सल्लाह चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ होइन। सल्लाहको अभावमा चाहिँ मानिसहरूले बाटो बिराएको हुन्छ। अब यहाँनिर हितोपदेश 15:22 चाहिँ यहाँ यसो लेखिएको छ, परामर्शको कमीले गर्दा योजनाहरू विफल हुन्छन्, तर धेरै परामर्शदाताहरूको कारण तिनीहरू सफल हुन्छन् होइन। सही परामर्शले चाहिँ के हुन्छ, मान्छे चाहिँ सफल हुन्छ, उन्नति हुन्छ। अब यहाँ यित्रोको होइन परामर्शले चाहिँ मोसाको चाहिँ उन्नति भएको छ।
तर फेरि परामर्श लिने भन्ने कुरा गर्दाखेरि पनि यो कुरा पनि ध्यान दिनुपर्छ कि फेरि परामर्श कस्तो होइन व्यक्तिबाट लिने, अनि त्यो परामर्श जुन अर्को व्यक्तिले त्यो सल्लाह दिइरहेछ त्यो सल्लाह चाहिँ परमेश्वरको होइन वचन विरुद्ध हुन्छ कि हुँदैन भन्ने कुरामा पनि हामीले चाहिँ ध्यान दिनुपर्छ होइन त?
हो, त्यो हो, अगुवाईमा भएको छ कि छैन त्यसको जाँच।
अलिकति म यसमा के भन्न चाहन्छु भने यसमा महत्त्वपूर्ण कुरा अर्को के छ भने जस्तो मोसाको ससुरो यित्रो चाहिँ विश्वासी थिएन, उनी चाहिँ यहुदी जाति थिएन हो।
हजुर। हो।
तर जब यित्रोले मोसासँग भेट गरे र मोसाले सम्पूर्ण परमेश्वरको कामहरूको वर्णन गरे, त्यसपछि चाहिँ मोसाले के अरे मोसाको ससुराले के गरे त? मोसाको ससुराले परमेश्वरको प्रशंसा गरे हो। भनेको अब चाहिँ उनले विश्वास गरे कि उनले यत्तिकै सल्लाह दिइरहेको छैन, परमेश्वरको अगुवाई भएको हामीले देख्न सक्छौँ यहाँ।
हो।
त्यति मात्र होइन, अघि 11 पद छुटाउनु भयो तपाईँले। अब तपाईँ थाहा भयो, अब मलाई थाहा भयो कि परमप्रभु सारा देवताहरूभन्दा महान हुनुहुँदो रहेछ
हो।
आमेन।
हो।
हो। त उनले के गरे त? उनले केवल परमेश्वरले त ओहो कति ठुलो काम गर्नुभयो त्यति मात्र प्रशंसा गर्नु भएन कि, तर उनले के गरे त? सबै देवताहरूभन्दा महान होइन भनेपछि साँचो परमेश्वर सृष्टिकर्ता सर्वशक्तिमान उहाँ नै हुनुहुन्छ भन्ने कुरा उनले विश्वास गरे कि।
हो।
विश्वास मात्रै गरेन, फेरि त्यो विश्वास काममा प्रकट गरे।
हो, बलिदान चढाए,
कसरी? बलिदान चढाए। बलिदान चढाउनु भनेको के हो त? आराधना गर्नु होइन। त मोसाको परमेश्वरलाई उनले आराधना गरे, दण्डवत गरे, बलि चढाए। तब मलाई लाग्छ परमेश्वरले के गर्नुभयो त? उनको आत्मालाई होइन, पवित्र आत्माले उनको आत्मालाई चाहिँ प्रेरित गरिरहनु भएको थियो।
पवित्र अगुवाई गर्नु,
अनि त्यसपछि मोसाको सबै कुराहरू हेर्दा मोसाले त्यति ठुलो भार उठाइरहनु भएको रहेछ। त परमेश्वरकै अगुवाईमा मलाई लाग्छ पवित्र आत्माको अगुवाईमा उनले चाहिँ मोसालाई चाहिँ बुद्धिमानी कुराहरू उपदेशहरू दिनुभयो। त्यही आखिरमा मोसाले चाहिँ सहर्ष स्वीकार गरे होइन। उनले यो त मेरो ससुरो त अब अन्य जाति हो, भर्खर आएको हो, ल अहिले विश्वास गर्नुभयो भने पनि होइन किन मान्ने भन्ने जस्तो उहाँले गर्नु भएन, किनभने यो उचित थियो।
भर्खर भर्खर आएको
यो जब तपाईँ र म एउटै आत्मामा हुन्छौँ भने हाम्रो विचारहरू फरक हुँदैन कि हो, हाम्रो विचारहरू एक ठाउँमा मेलमिलापमा आउँछ।
हो।
बाइबलको सम्पूर्ण बाइबलको एउटा युनिक पोइन्टै त्यही हो नि त होइन। बाइबल 1600 वर्षमा लेखे पनि एउटा राइटर अर्को राइटरले नचिने तापनि उनीहरूको विचारमा त विमति छैन नि त हो।
एकदमै।
त एउटै आत्माबाट अगुवाई भएको हामीले यहाँ देखिन्छ। त्यसकारण मोसाले न इन्कार गरे, तर त्यसलाई चाहिँ अप्नाएर उनले चाहिँ त्यसलाई के गरे त स्वीकार लागू गरे।
सहर्ष स्वीकार लागू गर्ने,
त्यसले चाहिँ मोसालाई धेरै फाइदा भयो इजरायली जातिहरूलाई शासन गर्नको निम्ति अथवा त्यो अगुवाई गर्नको निम्ति। र अघि सञ्जीवले भने जस्तै आज देशहरूमा पनि यस्तै छ। विशेष हाम्रो चर्चसँग कुरा गर्दाखेरि चाहिँ अब हाम्रो चर्चमा सानो अगुवा हुन्छ होइन, त्यसपछि अब ठुलो अगुवा हुन्छ हाम्रो, अब कम्पनी चर्चपछि अब होइन कम्पनी के अरे युनियन डिभिजन होइन, Section division general conference, यसरी सबै त्यही
युनियन, डिभिजन, general conference.
हजुर।
स्तर अनुसारको लेभल अनुसारको अगुवाहरू छ नि त, र तिनीहरूको काम छ नि त। यहाँ चाहिँ मलाई लाग्छ परमेश्वरले नै मोसाको ससुरालाई त्यो बुद्धि दिनुभएको छ।
कि हामी चाहिँ होइन अब एकअर्काको कार्यभारहरू होइन बाँडेर हुन्छ कि कसरी हुन्छ, तर एक भएर काम चाहिँ गर्नु पर्यो। जे होस्, ल आजको यो हाम्रो अध्याय पनि लगभग यति नै रहेको छ। विशेष गरेर हामीले चाहिँ एकदमै होइन पाउनुपर्ने शिक्षा भने चाहिँ यही नै हो कि जसरी हामीलाई भौतिक रूपमा बाँच्नको लागि चाहिँ खाना र पानी चाहिन्छ, त्यसै गरेर हाम्रो आत्मिक जीवनलाई पनि बचाउनको लागि चाहिँ हामीलाई जीवित होइन रोटी र पानी चाहिन्छ, जुन चाहिँ
पानी चाहिन्छ।
आमेन।
केवल येशू ख्रीष्टमा हामीले प्राप्त गर्न सक्छौँ। यसकारण दर्शकवृन्द, तपाईँहरूले पनि यो कुरालाई मनन गर्नुहोला। हामी भौतिक रूपमा होइन जुन थियो एकदमै हाम्रो भोक मार्नको लागि अथवा हामी खानको लागि, बाँच्नको लागि, पानी खानाको होइन को लागि चाहिँ एकदमै मेहनत गरिरहेछौँ, तर के हामीले हाम्रो आत्मिक जीवनलाई चाहिँ हामीले चाहिँ एकदमै बचाउनको लागि त्यसमा मेहनत गरिरहेका छौँ भन्ने प्रश्न चाहिँ आफूले आफूलाई चाहिँ हामीले गरौँ। र यदि छैन भने चाहिँ आजैबाट हामीले त्यो जीवित पानी र जीवित रोटी चाहिँ हाम्रो जीवनमा पनि होस् होइन, येशू ख्रीष्टबाट प्राप्त गर्न सकेका हौँ भनेर त्यसको लागि प्रार्थना गरौँ। अवश्य पनि त्यसको लागि बाइबल अध्ययनहरू गर्दै हामी अगाडि बढौँ भन्दै आजको अध्याय 7 पनि यति नै रहेको जानकारी गराउँदै अब अर्को हप्ता चाहिँ हामी अध्याय 8 लिएर आउनेछौँ, जुन चाहिँ विशेष गरेर अब हामी प्रस्थान 19देखि लिएर 20 को लागि चाहिँ हामी हेर्नेछौँ, जुन चाहिँ सिनै पर्वतमा चाहिँ के कस्तो घटनाहरू घट्यो, अब त्यहाँनिर के कस्तो कुराहरू हुन्छ, अझ इजरायलीहरूले गनगनै गरी बस्छन् कि त्यहाँनिर अरू के कस्तो घटनाक्रमहरू हुन्छ भनेर हामी अवश्य पनि अर्को हप्ता हेर्नेछौँ।
तपाईँले गनगनको कुरा निकालिहाल्नु भयो, मलाई थोरै दुई शब्द भन्छु होइन।
हजुर,
आजको पाठमा गनगनको कुरा छ नि त होइन, अझै पनि छ।
हो।
तर दर्शकहरूलाई अब म के भन्न चाहन्छु भने गनगन चाहिँ सबैभन्दा परमेश्वरलाई मन नपर्ने कुरा हो होइन। इजरायलीहरूले धेरै गनगन गरे र हामीले पाठ सिक्नुपर्ने कुरा चाहिँ त्यस हामीले चाहिँ गर्नुहुन्न। परमेश्वरले हाम्रो जीवनमा सायद इजरायलीहरूको जीवनमा जति ठुलो काम गर्नुभएको छैन होला, तर हामीले चाहिँ गनगन नगरौँ भन्ने म उ गर्छु। कोरिन्थीको पुस्तकमा प्रेरित पावल भन्नुहुन्छ, तिनीहरूको लागि यो एउटा होइन, तिनीहरूको जीवनमा घट्यो त्यो घटना हाम्रो लागि, तिनीहरूको निम्ति उदाहरणको लागि भए पनि हाम्रो निम्ति शिक्षाको लागि भनेको छ नि त। हामीले चाहिँ कम्तीमा गनगन चाहिँ परमेश्वरलाई नगरौँ भन्न चाहन्छु।
अवश्य पनि धन्यवाद छ दाइलाई, धेरै राम्रो कुरा गर्नुभयो, जुन चाहिँ छुट्याउनै नहुने कुरा होइन गनगन। साँच्चै हामीले चाहिँ हाम्रो जीवनमा गनगन नगरौँ, बरु जस्तो सुकै समस्या हाम्रो जीवनमा आउँछ त्यसमा चाहिँ अझै धन्यवादी हुँदै परमेश्वरलाई प्रार्थना गरौँ, निवेदन चढाउँ कि हाम्रो समस्या के हो होइन। र परमेश्वरले अवश्य पनि जसरी इजरायलीहरूलाई त्यस्तो ठुलो ठुलो समस्याबाट निकाल्नुभयो भने हामीले पनि हाम्रो जीवनको समस्याबाट निकाल्नुहुनेछ भन्दै अब आजको सबाथ लेसनलाई चाहिँ यो अध्यायलाई चाहिँ यति नै राख्दै फेरि पनि म लगायत हाम्रो प्यानलिस्ट गेस्टहरू सबैजना बिदा हुन्छौँ र आजको यो जुन सबाथ लेसनबाट तपाईँहरूलाई आशिष मिल्न सकेको होस्। सबैजनालाई जय मसीह।
जय मसीह।
जय मसीह।